यो चाहिँ यस्तो भएछ। यो चाहिँ हाम्रो मोमो पकाउने भाँडो। आज मैले होल चिकन बनाउन लागेको छु। ए नुन राखौँ पहिला, त्यसपछि नुनमाथि यसमा प्लेट राखेँ मैले।
त्यही मात्रै त।
मोमोको भाँडामा चिकन पाक्दैछ। बादलको बाबाले भाँडा धुँदै हुनुहुन्छ, म चाहिँ भित्र कुखुरा पकाउँदैछु। छोरो बाबा म धुन्छु सोध्नु, मलाई अलिक सन्चो छैन, त्यही भएर बुढै बिचरा रेस्ट गरोस् भन्ने बुढाको चाहना छ, त्यही भएर। 9 बज्यो बल्ल घर आइपुगेको। यस्तो छ रुम पनि सब लटपट, उता पनि लटपट, यता पनि लटपट, जताततै लटपट। बराल गर्दैछौँ। बाबा चाहिँ भाँडा धुँदै हुनुहुन्छ, छोरा चाहिँ मोबाइल चलाउँदै हुनुहुन्छ।
छोर।
बाबाले कति धेरै भाँडा धोएर ल्याउनु भयो हो।
यो त सिसाको गिलास
छोरा छोरा कुकुरले दाना पायो कि पाएन?
खाइसक्यो त्यसले।
खाइसक्यो। खतरा राम्रो भएको त आजकल त यो त। सफा गर्नु पर्यो, कोठा पनि फोहोरै छ रहेछ। रुम सफा गर्दै यो पेपर टिपेर फाल्दैছি त फोहोर छैन भयो। ओइ केटा, बादलले चाउचाउ र अन्डा खाने रे, त्यही भएर चाउचाउ र अन्डा पकाउनु लाग्यो।
10 बज्न लागिसक्यो, 10। खाना पाक्दैछ।
बादल छत्याल।
यो छोरालाई दिएर आउनु पर्यो। छोरा, नि लौ। ल हो, छोरा लाग्यो। बाबा, यस्तै भनेको छोराले। आज रम्बा है।
बाबा हामीलाई के को बनाऊँ? फेरि चाउचाउ पकाउनु पर्यो बादलको बाबाको लागि। हैरान छ बाबु छोराले चाउचाउ खाने कि। बाबा छोराले खान्छ कि खान्न है सेतो चाउचाउ पकाइदिएको? सबैलाई एकैचोटि पकाउनु पर्दो रहेछ, मेरो ख्यालै नभएको। यो चाहिँ यस्तो भएछ, मैले मोमोको भाँडामा पकाएको। यो चाहिँ यस्तो भएछ, डेन्जर टेस्टी भयो, तर यस्तो भाँचे धेरै पाकेर यो पनि यस्तो भयो। बादलको बाबा ल हेर, सिँगै कुखुरा खान सक्छौ तिमीले। ल हेर बादलको बाबा अब कति खुसी भएको, तर कस्तो मिठो छ। मैले अलिकति चाखेको, यसको त धेरै पाकेर यसको खुट्टै भाँचिएछ। हेर त, यो खुट्टा भाँच्यो अनि यसको पखेटा पनि भाँच्यो।
यी खुट्टा कुकुरलाई दिलास् भन्दा।
तिमीले खाऊ न त्यो कुकुरलाई त मासु दिने हो त। हेर त बाबा, बादलको बाबा कति खुसी भएको, हड्डी पनि खान लाग्नु भयो। कस्तो मिठो छ क्या चाखन। छोराले न
बादलले पनि खान्छ होला।
है है मिठो छ कि छैन भन त, भन न। हात नि जाति मिठो भएर।
त्यो चाउचाउ।
ल यहाँ बादललाई बाबा खानुस् त कति मिठो छ होला। बादललाई यो चटनी तार भने मिठो हुन्छ। सानो लौ सानो सानो खाऊ न, लाउ न।
भयो।
खाऊ त लौ त। अब यसो धुनु यो यो पानी सुहाउनु मन लाग्थ्यो। अनि मिठो खायो। बादललाई। अब 11 वर्ष गऱ्यो। झन् मिठो भएको छ। यी बाबु पुच्छर। किन मन पारेन त बादलले? त्यसलाई त पकाएको मासु र भातै ठिक हुन्छ।
राख्दैछु।
म त अघि
मैले हेर